फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो एउटा नयाँ भिडियोमा। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म नेपालको अर्बन लेजेन्ड्सहरुको बारेमा कुरा गर्न गइरहेको छु, जस्तै बनझाक्री, किचकन्या, बोक्सी, चुडेल पिशाच जस्ता अर्बन लेजेन्ड्स हाम्रो नेपालको समाजमा निकै नै प्रख्यात छ। आजको यस भिडियोमा मैले जानेको र खोजेको यस अर्बन लेजेन्ड्सहरुको बारेमा चाहिँ केही इन्फर्मेसन तपाईहरुको सामु म पेश गर्न चाहन्छु। र यदि तपाईहरुलाई यस्तै टपिकसँग रिलेटेड भिडियोहरू हेर्नु मन छ भने मेरो YouTube channel horror info search गरेर रोजेर भिडियोहरू हेर्न सक्नुहुन्छ। र ढिला नगरी let's begin. पहिला कुरा गरौँ बनझाक्रीको बारेमा। बनझाक्री र बनझाक्रिनी नेपालको किराँती जाति र भारतको सिक्किम, दार्जिलिङ र कालिम्पोङको परम्परामा समृद्ध देवता हुन्। उनीहरू वनको समन पुजारी हुन्। बनझाक्रिनीलाई चाहिँ किराँती परम्परामा लेमलेमे पनि भनिन्छ। भनिन्छ बनझाक्री चाहिँ मान्छे जस्तै नै हुन्छ, तर अलि छोटो र सूर्यको वंशज भनेर मानिन्छ। उनीहरूको कान पनि लामा लामा र शरीरभरि रौँले छोपिएको हुन्छ। अनुहार र हत्केला बाहेक शरीरभरि रौँ र रौँ मतलब भुत्लाहरू हुन्छन्। अनि बनझाक्रीले चाहिँ एउटा सुनको ढ्याङ्ग्रो बोकेर बजाउँछन्। ढ्याङ्ग्रो चाहिँ झाँक्रीहरूले बजाउने एक किसिमको ड्रम हो। बनझाक्रीले चाहिँ मान्छेको बच्चा गाउँबाट उठाएर लगेर आफ्नो गुफामा लगेर आफूसँग भएको सबै कला विद्या त्यो बच्चालाई सिकाउँछन्। बनझाक्रीले चाहिँ आफूसँग भएको बिरामी निको पार्ने मन्त्रदेखि लिएर तन्त्र विद्या सबैमा त्यो बच्चालाई एकदम माहिर बनाएर फेरि त्यही गाउँमा छोडिदिन्छन् र त्यो बच्चा गाउँ आएर ठुलो सम्म झाँक्री बन्छन्। बनझाक्रीले चाहिँ मन र शरीर दुवै चोखो भएको बच्चालाई मात्र उनीहरूको तन्त्र विद्या दिन्छन् र सिकाउँछन् र मन चोखो भएको मान्छेले मात्र बनझाक्रीले देख्छन् भन्ने मान्यता रहेको छ। गुफामा तन्त्र विद्या सिकाउने क्रममा त्यो बच्चालाई बनझाक्रिनीबाट एकदम खतरा हुन्छ। बनझाक्रिनी पनि मान्छे जस्तो सानो उचाइको हुन्छन्, खुट्टासम्म भएको कपाल, लामा नङ, ठुल्ठुला आँखा, लामो झुन्डिएको स्तन र लेमलेमाको खुट्टा चाहिँ पछाडि फर्किएको हुन्छ। त्यसैले बुढापाकाले भन्छन्, यदि केही गरी लेमलेमा देखियो अथवा लेमलेमाले हामीले खेदायो भने चाहिँ उकालो नभागेर ओह्रालोतिर कुद्नुपर्छ, किनकि उनीहरूको खुट्टा पछाडि फर्केको हुन्छ र ओह्रालो झर्दाखेरि स्तनले उनीहरूलाई कुद्न पनि अप्ठ्यारो बनाउँछ। लेमलेमाले चाहिँ पहिल्यैबाट क्रूर र खतरा हुन्छ नि, खतरनाक भनेर भन्ने गरिन्छ, किनभने उनीहरू खुनको प्यासा हुन्छन्। लेमलेमा चाहिँ जहिले सुनको हँसिया बोक्ने गर्छन्। बनझाक्रीले मान्छेको बच्चा उठाएर लगे तापनि उनीहरूले नराम्रो गर्नको लागि लगेको हुँदैन। उसले आफ्नो ज्ञान विद्या सिकाउन अथवा भनौँ ट्रान्सफर गर्नलाई मात्र उनीहरूले लगेको हुन्छ। त्यही क्रममा कहिले बच्चाले लेमलेमाले खाने बिमारी भएर मृत्यु भयो भने त्यो बच्चा कहिले फर्केर आउँदैनन्। तर त्यो सबै चुनौती पार गरेर त्यो विद्या हासिल गरेर केही सालपछि फर्केर आउन सक्यो भने एकदमै ठुलो सम्मान हुन्छन् र त्यो विद्या प्रयोग गरेर राम्रो काम गर्छन्, जस्तै अरूको बिमारी निको पार्ने, भूतप्रेत निको पार्ने। गाउँघरमा समनलाई एकदमै ठुलो मानिन्छ, खास गरी बनझाक्रीले लगेको समनहरूलाई। गुफामा हुँदा ती बच्चाहरूलाई बनझाक्रीले गनेउला, किरा, फटेङ्ग्रा आदि दिएर राख्ने गर्छन् र लेमलेमाले चाहिँ खान्छन् भनेर उनीहरूलाई चाहिँ बनझाक्री निक्लेको बेलामा डोकोले छोपेर जान्छन् रे। गाउँघरमा पहिले मान्छेहरूले राति जङ्गलमा ढ्याङ्ग्रो बजेको सुन्दा बनझाक्री हो भनेर भन्ने गर्थे। चोखो मन हुनेले मात्र देख्न सक्ने हुँदा बनझाक्रीलाई देख्ने मानिसहरू निकै कमन नै छन्। बनझाक्रीसँग रिलेटेड एउटा कहानी यस प्रकार छ। निकै पहिलेको कुरा हो, एकजना गोठालो मानिसले चाहिँ मान्छे जस्तो देखिने तर थोरै मात्र बोल्न सक्ने प्राणीलाई चाहिँ खाना दिएर पल्काएको थिएछ। त्यो प्राणी चाहिँ जहिले राति राति मात्र आएर खाना खान्थ्यो अरे क्या, र सोध्ने गर्थ्यो अरे मलाई खाना दिन्छस् भनेर। अनि उता त्यो गोठालो मान्छेले चाहिँ आइज न खानु आइज भनेर भन्थ्यो अरे। उनीहरूको चाहिँ एउटा बोन्ड फर्म भइसकेको थियो अरे क्या, लाइक खाना दिने होइन त्यस्तो टाइपको। अनि त्यो प्राणी चाहिँ जहिले राति मात्र आएर खाना माग्ने गर्थ्यो अरे क्या। अनि त्यो मान्छे जस्तो देखिने चिज चाहिँ कोठाको अँध्यारो ठाउँमा गएर मात्रै खाने, मान्छे जस्तो देखिने भुत्लै भुत्ला, हेर्दै डरलाग्दो, अनि मान्छेले जे गर्यो त्यही नक्कल गर्ने र छलकपट केही पनि नजान्ने सोझो खालको थिएछ। मान्छेले जे गर्यो त्यही गर्ने, मान्छेले कुरौनीहरू हुन्छ नि त्यो दुधको, तिनीहरू कोट्याउँदाखेरि त्यसले पनि कोट्याउने, उनीहरूले केही शरीरमा के के लाउँदा उसले पनि लाउने, छलकपट केही पनि नजानेको प्राणी। तर बिस्तारै त्यो प्राणीले गाउँको मान्छेहरूलाई चाहिँ ज्यादै दुःख दिन थालेछ। गाईको दुध खाइदिने, अन्न बाली खाइदिने जस्तो गर्नु थालेपछि चाहिँ अब त्यहाँको गाउँको मान्छेहरूले चाहिँ त्यो प्राणीलाई यहाँदेखि हटाउनुपर्छ भनेर, धपाउनुपर्छ भनेर गाउँहरू सबै सल्लाह गरेछन्। र के के जुक्ति लाएर त्यो नक्कल गर्ने प्राणीलाई उनीहरूले नक्कल गरेर त्यो जिउमा के के तेलहरू लगाएर चाहिँ आगो जलाइदिएछ क्या त्यो प्राणीमाथि। र त्यो प्राणी चाहिँ आत्तिँदै अबबाट यो गाउँमा कहिले आउँदैन भन्दै सराप्दै ऊ चाहिँ जङ्गल पसेछ अरे क्या त्यहाँदेखि। तर त्यो प्राणीले चाहिँ जानुभन्दा अगाडि भविष्यवाणी तथा मान्छेहरूलाई धामी विद्या सिकाएको चाहिँ थिएछ क्या, जसको कारण इच्छुक मान्छेहरूले चाहिँ त्यो विद्या मन लाएर पढेर झाँक्री बनेछन् र त्यहीँदेखि उनीहरूले सिकाउँदै सिकाउँदै झाँक्रीको वृद्धि हुन थालेछ। यो कथा मैले इन्टरनेटमा भेटेको हो, त्यसकारण यो सही हो गलत हो मलाई थाहा भएन, बट तपाईँहरू एकदम ओपन माइन्डेड भएर हेर्नुहोला है त। अनि वन झाँक्रीको बारेमा अरू निकै कुराहरू पनि छन् जसको बारेमा चाहिँ मलाई सबै थाहा हुँदैन, सो कमेन्टमा तपाईँहरूले भन्नु सक्नुहुन्छ। सो या वन झाँक्रीको बारेमा यति थियो। अब हामी अर्को लेजेन्डमा जान्छौँ। अर्को अर्बन लेजेन्ड चाहिँ हो राखे भूत। नामअनुसार राखे भूतको राख भनेको चाहिँ खरानी हो र राखे भूत चाहिँ आगोको गोलो जस्तो देखिन्छ अरे क्या मान्छेलाई चाहिँ, आगोको गोलो जस्तो आकारको। अनि अहिलेको टाइममा चाहिँ राखे भूत चाहिँ कुनै सुपर नेचुरल चिज नभएर मिथेन ग्यास राति निक्लिएर आगोको भूत जस्तो देखेको, मतलब बलेको भनेर भनिन्छ। हुन पनि होला, तर मलाई यसको बारेमा जति थाहा छ, किनभने यो पनि अर्बन लेजेन्ड हो नि त नेपालको, र यसको बारेमा जति मलाई थाहा छ त्यति सक्दो म तपाईँहरूलाई इन्फर्मेसन सेयर गर्नेवाला छु है त। पहिला पहिला गाउँतिर चाहिँ जब कुनै इलेक्ट्रिसिटीको माध्यम पनि थिएन त्यति बेला चाहिँ भनिन्छ यो राखे भूत पुरै डाँडाकाँडा ढाकेर हिँडिरहेको देख्न सकिन्थ्यो अरे। हाम्रो अहिले पनि हजुरबा हजुरआमालाई सोद्धाखेरि राखे भूत के हो भन्दा उहाँहरूले सबै भनिदिनुहुन्छ। हेर्दा आगोको ज्वाला जस्तो देखिने, तर कतिले नजिकबाट देख्दा चाहिँ त्यो आगोको ज्वालाभित्र एउटा मुर्कुटा पनि हुन्छ भनेको छन्। राखे भूत कहिले र कहाँ देखिन्छन्? कहानी अनुसार राखे भूत चाहिँ समूहमा देखिन्थ्यो अरे जब गाउँमा कुनै मान्छेको मृत्यु हुनेवाला थियो। उनीहरू चाहिँ त्यो मान्छेको आत्मा लिन रमाउँदै, त्यो हुन्छ नि आर्मीहरूले परेड गरे जस्तै उनीहरू चाहिँ हिँड्दै आउँथ्यो अरे क्या। र त्यो अन्धकार रातमा तिनीहरूले आगोको रापलाई देखेर सबै गाउँलेले थाहा हुन्थ्यो अरे क्या गाउँमा कसैको मृत्यु हुनेवाला छ भनेर। राखे भूतले त्यो मर्ने मान्छेको आत्मा खान आउँदा भूतको मेला पनि भनिन्थ्यो, किनकि उनीहरू कमिलाको ताती जस्तै लहरै देख्न सकिन्थ्यो। एउटा राखी भूतको कहानी यस प्रकार जान्छ। म चाहिँ मेरो गाउँ नगएको पनि धेरै भएको थियो, विदेशमा बसेको पनि 4-5 वर्ष भइसकेको थियो। गाउँको धेरै सम्झना आयो र आमा बुवालाई पनि भेट्ने रहर जागेर म फेरि आफ्नो देश फर्केँ। मेरो गाउँ चाहिँ अलिक पश्चिमतिरको हो, त्यसैले काठमाडौँ झरेर निकै घन्टा बसदेखि यात्रा गर्नु पर्थ्यो। घरमा त्यतिखेर सम्पर्क गर्ने कुनै माध्यम पनि हुँदैन थियो, त्यसैले म घर आउँदैछु भनेर नि कसैलाई भन्नु पाइनँ। बसबाट निकै घन्टा यात्रा गरेपछि मेरो गाउँको दोबाटोमा निस्किएँ। यताउता हेर्दा मेरो गाउँ कति फेरिएछ भन्दै म मनमा खुसी हुँदै अब मेरो घरतिर लागेँ। मेरो घर पुग्न चाहिँ त्यस्तै 3 घन्टा लाग्थ्यो क्या उकालो पहाडमा। त्यतिखेर चाहिँ पुस माघको महिना चलिरहेको थियो। मैले ज्याकेट त लाएको थिएँ, तैनि हल्का चिसो भइरहेको थियो, महसुस गर्दै थिएँ क्या चिसो भएको। त्यतिखेर चाहिँ घडी हेर्दा 6 बज्न लागेको थियो र रात पनि झमक्क परिसकेको थियो चिसो भएका कारण। म त्यही छेउको दोकानतिर चिया पिउँदै के के गर्दै अगाडि बढ्दै थिएँ। अब कच्ची बाटो पनि सकिएर जङ्गलको बाटो सुरु भयो र जङ्गलको बाटोबाट चाहिँ मेरो घर पुग्न कम्तीमा पनि 1 घन्टा लाग्थ्यो। हिँड्दा हिँड्दा समय नै 8 बजेर नागिसकेको थियो। जङ्गलको छेउपट्टि चाहिँ ठुलो भिर थियो र त्यो मुनि ठुलो खोला, त्यसकै छेउछेउमा सम्हालिएर म बिस्तारै हिँड्दै जाँदै थिएँ। त्यतिकैमा मेरो पल्लोपट्टिको डाँडामा, त्यो खोलाको पल्लोपट्टिको डाँडामा एउटा एउटा गर्दै एउटा आगोको रापहरू निक्लिन थाले, कमिलाको ताजी जस्तै उत्पन्न हुन थाल्यो क्या त्यहाँ। म त्यो देखेर अचम्म परेँ। म हतार हतार एउटा रुखको पछाडि भागेँ र मेरो मधुरो टर्च पनि निभाएँ। त्यो दृश्य देखेर म अचम्म परिरहेको थिएँ। म छक्क परेर त्यहाँ हेरिबसेँ। त्यो आगोको रापहरू बिस्तारै हिँड्नु थाल्यो र केही समयपछि तिनीहरू पहाड तल झरे, ओह्रालो झरे क्या उनीहरू। लौ न, मैले यो के देखेँ भनेर म हतार हतार घरतिर छिटो छिटो हिँड्न थालेँ। केही छिनपछि म मेरो गाउँ छिरेँ। गाउँमा कता कता भए नि बत्तीहरू देखेर मन शान्त भयो। घरमा पुग्दा मलाई देखेर सबै अचम्म भए र खुसी पनि भए, बल्ल बल्ल विदेशदेखि आएछ भनेर। मैले त्यो कुरा कसैले पनि भनिनँ त्यो बेला। त्यसकै केही दिनपछि ठुलो बडाहरूसँग कुरा गर्दै गर्दा मैले त्यो कुरा चाहिँ हाम्रो गाउँको एकजना बुढो बाजेसँग कुरा गर्दै गर्दा त्यो कुरा निक्ल्यो क्या। त्यो बाजेले चाहिँ मलाई पुरै डरलाग्दो हेर्नुभयो र भन्नुभयो, तैँले पक्कै राखे भूत देखेको हुनुपर्छ, धन नजिक गइनस्, न त तँलाई पनि के गर्थ्यो कसैलाई पनि थाहा हुँदैन भन्नुभयो। मैले त्यो बाजेको कुरा सुनेर एकछिन त मुटुको ढुकढुक पनि यस्तो छिटो बढ्यो क्या र डर नै लाग्यो, जिरिङ्ग भयो। तर त्यहाँबाट म राति कहिले त्यो गाउँमा हिँडिनँ र अहिले म गाउँमै परिश्रम गर्दैछु, विदेश पनि गइनँ त्यहाँबाट। र अहिले त निकै हाम्रो गाउँ डेभलप पनि भइसकेको छ, बत्ती छ होइन, फोनहरू छ, इन्टरनेट छ। र अहिलेसम्म त्यस्तो कुनै हादसा भएको छैन मसँग। बस मलाई त्यो हादसा चाहिँ जिन्दगीभरि म बिर्सनु सक्दिनँ।